छु। अब बाइङ नै
आज लास्टमा तल आइदियो।
लास्टमा कसैले झारिदियो हजुर जस्तो लाग्छ, 10-12 रुपियाँ होइन। सो
होइन जस्तै कि त होल्ड होइन, जस्तै अलिक तल आउने रहेछ भने अलि होल्ड गरेर बाई गरौँ कि जस्तो लाग्छ, अनि फेरि के हो के हो दाइ?
हेर्नुहोस् नि सर, यस्तो हुन्छ यहाँ यस्ता पापीहरू थुप्रै छन्, त्यो लास्ट मोमेन्टमा झार्ने। सो त्यतातिर नलाग्नुहोस्, जब किन्ने मौका पाए किनिहाल्ने। अहिले तपाईँ हेर्नुहोस्, 3-4वटा डेभलपमेन्ट ब्याङ्क त 3 दिनमा 30% बढिसक्यो। हेर्दै हुनु,
त्यस्तै भयो दाइ। अनि यो माग लगाएपछि चाहिँ फाइनेन्समा अलिकति राम्रै देखेला कि जस्तै अब के हो के छ त?
हेर्नुहोस्, जे छ फाइनेन्समा छ, जे छ।
जस्तै त्यसो भएदेखि अब आइतबार जेएफएलतिर नि यसो अलिअलि जम्मा गर्दा हुन्छ।
जेएफएल पक्कै पनि तपाईँको आउने दिनहरूको हट केक हो, किनभने 40को इपिएस छ। अब थर्ड क्वार्टरमा कति निकाल्छ त्यो हेर्न एकदम जरुरी छ है। फेरि मैले यहाँ गफ गरेँ, सुरु गरेँ, फेरि मैले हात जोडेर यो भने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। यो मेरो डिस्क्लेमर हो है। यो इन्टरटेनमेन्टको लागि हामी टिकटकमा कुरा गरिरहेको छौँ, अरू केही पनि होइन है। सो
सन्डे यसो मिलाएर घटबड हेरेर बाई गर्दाखेरि हुन्छ त्यसो भए। ल thank you.
आज मैले टपिक राखेको भए क्वेसन कुरै गर्दैन होइन। खै त
के टपिक थियो दाइ? थाहा भएन नि।
म पनि अलि ढिलो आइपुगेछु। ल भनेपछि हजुर।
ए
टपिकै तेरो बाउ हो म।
सही हो दाइ।
मैले यो बुझिनँ, त्यो एउटा बिजमाण्डुले लेखेको दिपेन्द्र अग्रवाल डुब्यो, खै दिपेन्द्र अग्रवालले आज लाखौँ किता बाई गर्यो, डुबेपछि कसरी त यो ब्रोकरलाई तिर्नु पर्दैन र पैसा के हो?
ए दाइलाई चिनेकै, राम्रोसँग चिनेकै छैन, त्यसै बोल्छ। त्यही भएर हिजो भन्नुभयो होइन हजुरले, म सिकाउँछु, बुझ्न पर्यो नि होइन, एट्याक गर्नु पनि म सिकाउँछु भन्दै हुनुहुन्थ्यो नि त।
म त्यसैले अब म 2 दिनदेखि एकदम डिफेन्सिभ मोड छोडेर होइन ओफेन्सिभ मोडमा आएको छु। अब मैले हेरिसकेँ यो दुष्टहरूको सङ्घार गर्नु पर्यो, हाम्रो जोशीजीले बोले जस्तै होइन। अब मलाई लाग्छ कलियुगमा मै अवतार भएर आएको छु। यो भगवानको कुन अवतार हो यो खोज्नु पर्ला मैले आफ्नो लागि, तर सङ्घार चाहिँ गर्छु यी पापीहरूको, चिन्ता गर्नु पर्दैन।
एकदम सही हो दाइ। हजुर जतिको मान्छे यो मार्केटको गहना हो, चाहिने मान्छे हो दाइ एकदम हजुर।
घटना हो कि होइन, तर यी बदमासहरूले त ठिक पार्नु घटना हो कि होइन, तर यी बदमासहरूले त ठिक पार्नु पर्यो नि होइन। यो को को कहाँ कहाँबाट आउँछन्, जति मेरो राशिमा जति यो झापाबाट जति दुःख लेखिया छ नि कतैबाट छ। त्यो पहिला म सोच्थेँ कि यो कसैको मुख कालो गरेर त लगाउनु हुन्न फोटो भनेर सोच्थेँ। अब आजभोलि त मलाई लाग्छ होस् ठिक गरे केटाहरूले, जसले पनि गर्यो ल बधाई छ, मुख कालो नै गर्नु पर्थ्यो होइन। सो त्यही हो।
दाइ नमस्ते।
नमस्ते हजुर निशाजी,
तपाईँको लाइभ हेर्दा हेर्दा तपाईँको बिग फ्यान भइसक्यो म।
लाइभ हेर्दा मात्र बन्नु भएको छ फ्यान?
होइन, अरू अरू काम हेर्दा पनि।
अच्छा ठिक छ, भन्नुहोस् पाण्डेजी।
अनि के यो गोर्खा र यो समृद्धि के हो, यो छ्याप छ्यापी न्युज आइरहेको छ त यसको त?
गोर्खा र समृद्धिको के आयो न्युज?
न्युजमा आइरहेको छ त यो के अरे कम्पनीहरू डुब्ने सम्भावना छ भनेर।
एनपिएल को आछ होला 13-14 त्यही हो।
ए त्यसो अब त्यस्तो छ भने त मतलब बन्द हुने ग्यारेन्टी लिन्छन् भने त अब एउटा कुरा म भन्छु है, यसमा एकदम टेक्निकल कुरा म बोल्छु है। हामीले कुनै स्क्रिप्टको बारेमा कुरा गऱ्यौँ भने त्यो धेरै ठुलो पाप हो। यी मिडियाहरूले यो बन्द हुन्छ, यो डुब्छ बोल्नु चाहिँ जायज छ हो नि? हो जी धर्मजी, ल भन्नुहोस् त अलिकति बोल्न पाइन्छ यसरी?
यसरी त नपाउनु पर्ने हो त।
यसरी झुटो
सबै खतमै भयो।
यसरी न्युज पढ्दाखेरि त उनीहरूले न्युज बनाइरहेको छ, त्यसले त ब्याङ्क वित्तीय संस्था तपाईँको एनआरबीको रेगुलेसन माथि प्रश्न उठ्छ त दाइ, जुन हिसाबले यिनीहरूले प्रचार गरिरहेछ।
प्रश्न भन्दा पनि डुब्छ भनेर जुन क्लियरली बोलिरहेछन्, अब यी यी ब्याङ्कहरू डुब्छन् भनेपछि त डुब्नु पर्यो। त्यसो भए त यदि डुबेन भने त भोलिका दिनमा जुन हिसाबले यिनीहरूले यो न्युज बनाइरहेछन्, एनपिएल यो छ, यसले गर्दा यसको अवस्था अरू ब्याङ्कभन्दा अलिक खस्किदो छ भनेर चाहिँ भन्न मिल्यो होइन। तर तपाईँले डुब्छ भनेर कसरी भन्नु? हजुरहरूलाई थाहा छ, म आज तपाईँहरूलाई फ्याक्ट बताउँछु, अलिकति बुझ्नु होला है साथीहरू, किनभने हामी यहाँ मजाक गर्दा पनि अलिकति ज्ञानको कुरा पनि गर्नुपर्छ कहिलेकाहीँ।
मिल्दैन।
फ्याक्ट यो हो कि तपाईँको 40 जुन एनपिएल भयो नि, त्यसले गर्दा त्यसलाई सङ्कटग्रस्त घोषणा गरिएको होइन। त्यहाँ सञ्चालक समितिका व्यक्तिहरू गए, तिनीहरूले भने कि यहाँ हिनामिना भएको छ, पूर्व अध्यक्षले हिनामिना गरेछ, पूर्व सिइओले गरेछ, सो यसको जाँचबुझ गर्नु पर्यो, इमिडिएट हजुरहरूले अडिट गर्नु पर्यो भनेर उनीहरूले लेखेर रिक्वेस्ट गरेपछि राष्ट्र ब्याङ्क त्यहाँ पुगेको हो। तपाईँहरूलाई कतिको यो कुरा थाहा छ? आज एकजना, म नाम अहिले बोल्दिनँ, तपाईँहरूलाई फेरि त्यो भ्रामक हुन्छ कुरा। आज एकजना व्यक्तिले मलाई फोन गर्नुभयो, भन्नुभयो कि कर्णालीको चेयरम्यान तपाईँसँग कुरा गर्न चाहनुहुन्छ होइन। सो त्यहाँ के कुरा आयो भने कि कर्णालीको 70 करोड रुपियाँ अझै पेड अप क्यापिटल बढाएर उसलाई प्रदेश स्तरको बनाउनको लागि होइन उहाँले तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। राष्ट्र ब्याङ्कले उहाँहरूलाई यो अप्सन दिएको छ। सो 70 करोड त चाहियो नि, अहिले 50 करोडको छ, 70 करोड चाहियो। सो मैले के भनेको छु भने 70 करोड उहाँलाई जुन चाहिएको छ होइन, किनभने प्रमोटरले त पैसा हाल्दैन, प्रमोटरले बिगारेको छ संस्था, सो प्रमोटरको स्टेक त घटाउनु पर्यो। सो त्यसको लागि हामीले के गर्न सक्छौँ भने पब्लिकमा 1:3 को राइट कल गर्न सक्छौँ होइन, जसले गर्दा तपाईँको 75 करोड करिब करिब हुन्छ त्यो होइन। र 75 करोड रुपियाँ हामी हाल्न तयार छौँ। जति पब्लिकले जति अरूले हाल्छ हाल्छ, बाँकी पुरै पैसा जति सर्ट पर्छ त्यो सम्पूर्ण पैसा म हाल्न तयार छु। मलाई तपाईँले भोलि भन्नुहुन्छ भने भोलि म यो गर्न तयार छु भनेर मैले भनेको छु र म पब्लिक प्लेटफर्ममा पनि त्यो भन्न सक्छु होइन। सो हामीलाई त्यसमा कुनै इस्यु छैन। सो समवाट होइन, फर this company होइन, यो कम्पनी कर्णालीको लागि धेरै राम्रो हुन सक्छ, किनभने यसमा जे घोटाला थियो त्यो चाहिँ तपाईँको हटिसक्यो, जे थियो उजागर भइसक्यो। जुन पैसा उठाउनु पर्ने छ जसले घोटाला गरेको छ त्यसबाट उठाइन्छ, एकदम क्लियर छ त्यहाँ होइन। र आउने दिनहरू धेरै सबल छ जस्तो लाग्छ। र जति रुपियाँ त्यसको प्रदेश स्तरको बन्न जति पैसा चाहिन्छ होइन, पब्लिक सेयर दिँदाखेरि त्यो पुरै पैसा म एक्लैले पनि दिन सक्छु, कुनै ठुलो कुरा छैन होइन। सो चिन्ताको कुरा छैन। जो साथीहरूले कर्णाली विकास ब्याङ्क होल्ड गर्नुभएको छ तिनीहरूसँग दिपेन्द्र अग्रवाल चाहिँ छ है, याद गर्नु। 50 किता भए
दाइ यो हजुर, जुन हिसाबले अहिले जुन मिडियाहरू तपाईँको हजुर बीजशाला होस् चाहे बीजमाण्डो होस्, जुन हिसाबले लेखेको छ, यिनीहरूलाई नियन्त्रण नियमन गर्ने निकाय चाहिँ कहाँ छ हौ?
हजुर।
हजुरको एलआइसिएनको प्रमोटर हेर्नु, तपाईँको एलआइसिएन भारतीय जीवन बिमा कम्पनीको 55% लगानी छ है। तपाईँको प्रमोटर सेयर विशाल ग्रुपको 15% छ, 15 सबै गरेर 30%, अहिले चाहिँ 30-35% जति नेपाली लगानीकर्ताहरूको हातमा छ होइन। र जुन न्युज अक्सन बिकेन भनेर पनि उनीहरूले निकालेको छ न्युजमा, 1 करोड 94 लाख किता चाहिँ सेयर बिकेन भनेर हकपत जुन हिसाबले निकालेको छ, त्यो कुनै पनि हिसाब मिल्दैन। हेर्नु, जे पनि लेखिदिएको छ मिडियामा, यो त एकदम भ्रामक समाचार बनाउनेलाई कतै रोक्ने केही ऊ छैन दाइ।
यो पोल राख्ने को हुनुहुन्छ त्यो थाहा हुन्छ कि हुन्न?
यो पोल चाहिँ मोडरेटरले मात्रै राख्न मिल्छ।
मोडले राख्छ, तर को मोडले राख्यो, किन थुप्रै मोड भइसक्यो नि हामी कहाँ।
हो।
त्यो को चाहिँ मोडले राख्यो भन्ने चाहिँ थाहा हुन्छ कि हुन्न, मलाई पनि थाहा भएन दाइ।
यो मोड धेरै राख्दा पनि समस्या आउँछ,
मोडहरू पनि अलिकति सिलेक्ट गर्नु पर्यो दाइ यार, नचिनेको अलिकति उयोहरूलाई गर्नु भएन।
म यो मुजीहरूलाई निकाल्छु म।
किनभने मोडले राम्रा मान्छेलाई ब्लक गरिदिन पनि सक्छ। जस्तो हामी आइरहन्छौँ नि होइन, उनीहरूलाई भित्र ए मान्छे भन्ने लाग्यो भने राम्रा मान्छेहरूलाई ब्लक गरेर उनीहरूले कहिले नआउने पनि बनाइदिन सक्छन्।
ओहो,
हेर्नुहोस्,
आज दिउँसोदेखि नै हो कि गरिरहेछ।
यो फेरि मोड फेरि तपाईँको तल बसेर सबै गर्न मिल्ने रहेछ कि माथि नआइकन पनि मिल्दो रहेछ।
त्यो यस्तो
म त्यही गरिदिन्छु उसलाई, के भन्छ
अधिकार कति दिने भन्ने हुन्छ त्यहाँभित्र पनि कुन कुन अप्सन खोल्ने भन्ने हुन्छ।
यो E is equal to MC2 सरले चाहिँ आफ्नो प्राइभेटमा प्रोफाइल राख्नुपर्छ आइडी होइन, जबसम्म त्यो पब्लिकमा हुँदैन तबसम्म माथि आउन मिल्दैन है। उहाँले हजारवटा म्यासेज लेखिसक्नुभयो, मैले कतिपटक रिप्लाई दिइसकेँ, बुझ्नुहुन्न।
बिहानबाटै जेपिटी हालिदिइरहेका छन् भाइ।
मोडले राख्यो भने कसैले त्यो हेर्ने तरिका छ भने त्यो जानकारी दिनु त।
त्यो मिल्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जो, तर यहाँ मैले हेरेँ मात्रै देखाएन।
यसमा त म नयाँ हो, मलाई त केही पनि थाहा छैन है, कसैलाई थाहा छ भने भन्नु है।
मलाई एकचोटि मोड दिनुहोस् न।
सजिलो छ त्यसलाई गाली दिने, ओइ मुजी,
दिपेन्द्र सर आफै नै थाहा हुनुपर्छ यो कसले राखेको भन्ने, जस्तो उहाँले क्लिक गर्दा देखाउँछ।
यसरी भन्ने, ओइ मुजी है छोरा कसले राखेको भनेर
दाइ त्यस्तो चाहिँ भन्नु हुँदैन
किन नबोल्ने यार, यस्तो मापाका।
होइन, यहाँ धेरैजना दिदी बहिनीहरू पनि हुनुहुन्छ।
अहिले पहिला यसलाई ठिक पारौँ, यो यस्ता यस्ता भुसियाहरूलाई।
हजुरले क्लिक गर्दा त्यहाँ देखाएन, कसले राखेको नाम देखाउँथ्यो।
अहिले पहिला त एउटा एक दुईजनालाई त्यही म हेरिरहेको
मलाई एकचोटि दाइ, एकचोटि मलाई मोड दिनुहोस् न।
छु, यस्ता भुसियाहरूलाई माग्दा दिने, अनि त्यसपछि
दिपेन्द्र दाइ, यहाँ हाम्रो भोटेकोसी उहाँलाई चाहिँ मोड दिनु त, उहाँले हेर्नुहुन्छ होला।
म दिन्छु। बाबु हाई लेख त, अनि गर्न मिल्छ।